हाई, हेलो, नमस्ते, welcome and back to my vlog। मेरो नयाँ भ्लगमा तपाईँलाई मनैदेखि स्वागत छ। आज म तपाईँलाई देखाउँदैछु त्यो ठाउँ जहाँ मेरो बाल्यपन हाँसेको थियो, जहाँ मेरो पहिलो पाइला परेको थियो, जहाँ म रोएँ, हाँसेँ, लडेँ अनि फेरि उठेँ। यही हो मेरो पुर्ख्यौली घर। तर आज यो घर छोड्दैछु। घर जुन माटोले बनेको थियो, तर भावनाले अडिएको थियो। भूकम्पको एउटा झट्काले मात्र इट होइन, मेरो सम्झना पनि चर्किएको महसुस भयो। भित्तामा अझै देखिन्छन् म सानो छँदा लेखेका नाम। झ्यालबाट देखिन्थ्यो त्यो डाँडो, जुन मेरो सपना जस्तै टाढा लाग्थ्यो। आज म त्यो सपना देख्न छाडेको छैन, तर सपना देख्ने आँखाले आज आँसु लुकाइरहेछु। सहर जाँदैछु म, सपना पुरा गर्न भनेर होइन, जिन्दगीको बाध्यता बोकेर। जहाँ मान्छे कोठा बदल्छ, मन होइन। जहाँ हात नमिल्ने मान्छेहरू एकै लिफ्टमा उभिन्छन्, तर मन नमिल्ने ठाउँ हो सहर। यहाँ मेरो आमाले पकाएको भातको बास्ना थियो। सहरमा होटेलको बिल आउँछ, माया होइन। गाउँमा बिहानको चिया, छिमेकीको हाँसो अनि बाबाको सल्लाह थियो। सहरमा हेडफोन हुन्छ, आवाज त कहिलेकाहीँ कर्कश लाग्छ। मसँग चोइस थिएन, डिसिजन थियो। म सहर जानु पर्यो अनि सम्भव परदेश पनि। तर हरेक कदममा म गाउँ सम्झिरहनेछु। सहरले मलाई रोजगारी दिन सकेन, तर गाउँले माया दिएको थियो। सपना सहरमा बेचिन्छन्, गाउँमा त सपना बिउजन्छ। म पैसा कमाउने सपना देख्दिनँ, म गाउँ फर्कने सपना देख्छु। यो घर भत्किएको छ, तर म अझै पनि ढोकाको दैलो चुम्न रुचाउँछु। मेरो मन अझै पनि त्यो काठको खाटमै सुत्न चाहन्छ, जहाँ रातको मौनता हुन्छ। काठमाडौँको गाडीको आवाज होइन, सहरका दसौँ तला देखेँ, तर गाउँको एउटा झुपडीमा आत्मा भेटेँ। गाउँको छानो चुहिन्छ होला, तर त्यहाँको माया कहिले चुहिँदैन। यहाँको हावाले मेरो नाम बोकेको छ, सहरमा त अक्सिजन सिलिन्डर आउँछ। म आकाश हेर्छु, गाउँमा निलो लाग्छ, सहरमा त सिसा भरिएको हुन्छ। म सधैँ मेहनतमा रमाउन चाहन्छु, बाबुआमाको पैसामा होइन। आफ्नो पसिनाको मूल्य बुझेर जिउन चाहन्छु। जिन्दगी रमाइलो होइन, तर गाउँको रमाइलो जिन्दगी हो। जब आँखा चिम्म हुन्छ, म कुनै सहरमा पार्क होइन, त्यो खोला सम्झन्छु जहाँ म पौडी खेल्थेँ। यो भ्लग सिर्फ भिडियो होइन, मेरो मनको आवाज हो। यो इट र माटोको कथा होइन, यो याद र आत्माको कथा हो। मेरो पुर्ख्यौली थलो, जहाँ हावा मेरो साथी थियो, पानी मेरो आवाज हो र माटो मेरो श्वास हो। यही मेरो देश हो, यही मेरो गाउँ र यही मेरो जीवन हो। मेरो मन भत्किएको घरमा छैन, तर त्यो घरमा मेरो मनमा बसिरहन्छ। बाबाले भनेको थिए, "तँ टाढा जान सक्छस्, तर तेरो जरा यतै छन् बाबु" भनेर। म आज सहरमा गइरहेको छु, तर मेरो मन सधैँ गाउँमा नै फर्कन्छ। म यो भ्लग सकिँदा सायद घरको ढोकामा पछिल्लो पटक ढोका ठोकिरहनेछु, तर त्यो आवाज हजारौँ आवाजभन्दा गहिरो हुनेछ। गाउँ छुट्यो होला, तर मेरो मन कहिले छुट्दैन। र अन्तिममा, गाउँको त्यो पुरानो घर भत्किएको होला, तर मेरो माया अझै अडिएको छ। मेरो भ्लग हेरिरहनुभयो, धन्यवाद। गाउँमा भेटौँला। म यही छु, म सधैँ गाउँ।